गएको होला, आउने बेला भएको छैन।
चितुवाले खाला नि दाजु।
चितुवाले खाँदैन, चितुवा नै छैन पानी।
दाजु पानी बढेको हो अहिले? यो
अलिकति चाहिँ बढेको होला।
बढेको है?
अब अस्ति अस्ति त अब तपाईँहरूले पनि देखेरै जानुभएको, तलदेखि मात्रै उम्रिन्थ्यो भने अहिले अब
हो हजुर हजुर,
माथि माथि
15-20 मिटर माथि चाहिँ उम्रिसक्यो।
उम्रिसक्यो। दाइ अब धरानको मेयर, हाम्रो मेयर साहबले जुन ठुलो दुस्साहस गर्नुभएको छ नि, यो अभियानमा त श्रमदान गर्नु पनि आउनु भएको थियो दाजु,
हजुर आइयो, 3 खेप आएको है म पनि।
यो अभियान कस्तो लाग्छ भन्नुहोस् त दाजु?
अभियान त मलाई ठिकै लाग्छ। अब यो पानी अब बिना सित्ती खेर गएको, अब त्यत्रो धरानवासीलाई अब खुवाउँदै हुनुहुन्छ, तर कतिको सफल हुन्छ।
हजुर, अब पुगिसक्यो पाइप चाहिँ, आज पटनाले झर्दैछ।
पाइप पुगिसक्यो। ए पाइप चाहिँ
हजुर, होइन पानी झर्दैछ।
पानी नै झर्दैछ पटनाले।
ए पानी नै पुग्यो,
पाइप चाहिँ जोर सखुवा पुग्यो।
जोरसोखा पुग्यो है।
हजुर,
ए भनेपछि पानीले पुग्ला, पुग्ला।
पानीले पुग्ला भनेपछि यो अभियान नसोचेको अभियान भयो कि कस्तो लाग्छ दाजु?
अब पानीले अब एकदम नसोचेकै अभियान भएको छ नि।
कहिले है अहिलेसम्म
अब यो त अब पुरै अब दक्षिण साइड अब पानी बगेको, अब दक्षिणबाट पनि कता कताबाट पनि हेर घुमाएर अब धरान उत्तर साइड ल्याउनु भनेको त यो अचम्मको कुरो हो।
है।
तर अब त्यत्रो धरान जनताहरूले खानु पाउँदा यो एउटा गौरवको कुरो हो।
दाइ यो कोका खोला चाहिँ कस्तो खोला हो?
यो अब जुजु, हजुर जुजु चेप्जुले भनेअनुसार त यो कोक सुकुवा भन्थ्यो यो खोलालाई होइन, यो पछि गएर चाहिँ कोका भनेको छ।
कोखबाट उम्रिने भन्छन्। हजुर,
अब है सिरानमा पनि पानी, अब पुछारमा पनि पानी, पेटमा छैन।
बिचमा छैन भनेपछि
जस्तो यसको शिरमा छ नि पानी छ नि होइन, अनि यो बिचमा कति किलोमिटर चाहिँ लगभग पानी छैन अन्दाजी?
छ नि
6-7 किलोमिटर छ
त्यस्तै होला अन्दाजले, अब 7-8 पानी नै छ।
6-7 किलोमिटर चाहिँ बिचमा पानी नै छैन कहीँ पनि, एकदम सुक्खा।
सुक्खा सुक्खा
त्यो पानी कहाँदेखि कसरी मुनि मुनि आइपुग्यो यो पानी?
यो अब होला, अब पानी अब मुनि मुनि आएको होला। अब
तपाईँहरूले यो देख्नुभएको चाहिँ कति भयो यस्तो यो खोलाको चाहिँ यसरी माथि पानी हुने, बिचमा सुक्ने अनि तल निस्किने?
होइन, हामी त जन्मीदेखि नै यसरी नै हेरिआएको।
है,
ए धेरै वर्ष पो भएछ है।
हजुर, अब यो त धेरै वर्ष भयो।
पहिला पहिलाका बुढापाकाहरूले यसको बारेमा पनि केही कथा केही त भन्थ्यो होला, केही थियो होला।
त्यही त कोक सुकुवा भन्थ्यो यो, कोक सुकुवा अरे, पछि गएर कोका।
के भएर चाहिँ कोख सुक्खा भयो, कोखा कसरी भयो?
अब यो कोक सुकुवा अब भनेको चाहिँ अब पेटमा अब छैन सुक्खा, तल पनि छ माथि पनि छ, त्यसले गर्दा यो कोक सुकुवा अरे।
तल निस्क्यो।
कोक भनेको पेट होला नि त, पेटमा चाहिँ छैन पानी, अब मुनिबाट पनि छ सिरानमा पनि छ, त्यसले गर्दा कोक
हजुर,
हिउँदो बर्खा यस्तो हुन्छ यो?
सुकुवा होइन। बर्खामा त आउँछ, भलबाढी अब बग्नु थालेपछि अब बर्षा भएपछि
बाढी आउँछ,
होइन, पानी सुक्छै सुक्दैन भन्ने खोजेको
बाढी आउँछ, पानी त सुक्दैन। अब बर्खा लागेपछि
होइन। हिउँदोमा
हिउँदोमा त सुक्छ।
सुक्छ? यो जति उम्रेको छ नि,
यो त तल चाहिँ सुक्दैन
हजुर, यो चाहिँ सुक्दैन से।
यो उम्रेको पानीहरू यो यहीँ मासतिरदेखि त यो कति
हजुर, यहीँ त यहीँदेखि त उम्रिएको छ, यो सुक्दैन, यो सुक्दैन।
कहिले सुक्दैन यो, कहिले सुक्दैन।
तर यसपालि चाहिँ सुकेको
भनेपछि त दाइ साह्रै राम्रो मुहान पो फेला परिएछ त धरानले त होइन दाजु?
राम्रो मुहान हो नि। यो कहिले नसुक्ने पानी, हामीले यत्तिकै देखिआएको। म पनि यहाँ बसेको अब झन्डै 25-26 वर्ष भयो होला यहाँ बसेन। मेरो त अब ठुलो गाउँ हो, माथि खैरे मेरो घर हो, तर यहाँ अब अलिकति यो बारी किनेर यतैतिर अब बोटको सरा गरिरहेको रमाइलो नि।
दाजुलाई यतै रमाइलो हुन्छ,
बर्खामा भुर्रा मार्ने।
कोकै रमाइलो होइन दाइ?
हजुर, त्यही।
हस् हस्।
अनि बिरुवा रोप्यौँ, फलफुल रोप्यौँ।
हजुर हजुर।
बेलबारीदेखि आएर प्रमिला केन्द्रमा हो।
ए ल कता राख्नुहुन्छ तपाईँको? यहीँनिर छ त्यहाँनिर हो, यता मान्छेलाई लाग्छ कि हुन्छ त तपाईँको सक्नुहुन्छ कि?
कहिले बारमा अनि
डोको बोक्नु थाल्नुभएको चाहिँ कति वर्ष भयो त?
छैन छैन, मसँग त छैन। म त गरिरहन्छु नि त, पर बेलबारीमा खेती गर्छु, किसान गर्छु, अनि अब बस्तुहरू पाल्छु, त्यसले गर्दा बोक्नै पर्यो है।
हजुर। बेलबारीमा त्यसो भने जस बोकिरहनुहुन्छ, काम गर्नुहुन्छ, डोको बोक्नुहुन्छ।
हजुर, अब खेती गर्नेले तर घाँस काट्नै पर्यो, बस्तु पाल्नै पर्यो, सुँगुर पाल्नै पर्यो, चारो बोक्नै पर्यो, घाँस बोक्नु त डोकोमा बोकेर ल्याउँछु।
भनेपछि यो आफ्नै स्वदेशी उत्पादन त चलाउनु पाइयोस् भनेर जस नयाँ धरानी साबुनमा अझ फ्याक्ट्रीमा आएर यहाँनिर काम गर्नुभयो।
हजुर,
माथि खाने पानीको लागि पनि गएर ढुङ्गाहरू जस बोक्नु भएछ।
ढुङ्गा असार्यो, त्यो चाहिँ कसरी भन्दा हात हातमा असार्यौँ होइन, त्यस्तो डोको थिएन, हात हातमा असार्यौँ। अनि त्यहाँदेखि यसरी गिटी कुट्यौँ, गिटी पनि कुट्यौँ। अनि मेवाको, अनि अम्बकको, अनि आँपको, अनि अनारको बिरुवा, बोट बिरुवा ल्याएर फुल रोपेर रोपी पनि राखेर आएको छु।
अनि हेर्नु जानुभयो त कस्तो थियो?
त्यहाँदेखि त म भ्याएको छुइनँ, म एक्लो छु, अलिकता घरमा बिरामी पनि हुनुहुन्छ, त्यसले गर्दाखेरि म आएको छुइनँ।
हजुर हजुर। ओहो।
अनि यो त अस्तिको शनिबारै आउनु खोजेको थिएँ, फेरि अलिकता बिरामी घरमा अलिकता अस्वस्थ हुनुभयो। अनि त्यहाँदेखि यो पालि चाहिँ उहाँलाई अलिकता निको हुनुभएर म त आएको।
त्यो त तपाईँ अब बेलबारीको मान्छे होइन, धरान आएर वृक्षारोपण यसरी गिटी कुटिरहनु भएको छ, ढोको बोकिरहनु भएको छ, त्यहाँको मान्छे चाहिँ किन यहाँ आउनु मन लाग्यो त तपाईँलाई?
हजुर, यो हाम्रो नेपाल हाम्रो देश हो नि त। यहीँकै वरिपरिका स्थानीय धराने पार्टी दिदीबहिनी दाजुभाइ आमा आमाले खानुभए तापनि हाम्रो परिश्रम खानुभयो भने हामीलाई धन्यवाद भन्ने खालको छ नि त विचार, उनीहरूको विचार होइन।
हजुर हजुर।
अब यहाँको यो पानी निकाल्नु भयो हर्क साम्पाङले है, सबैजना भएर अब हाँसेमा हँसे भएर निकाल्नु भयो त्यो पानी। मैले त खान पाउँदिनँ अरे, तर कोही दिन त लाटाको खुट्टा बाटोमा पर्छ भन्छन्। हिँड्दै जाँदा गर्दै जाँदा त जोसुकैको जसैको योजनाको पानी, जहाँसुकै कुपको पानी खानु पाउँछौँ नि, हो त्यसरी नै म पनि खानु पाउँछु होला इष्टमित्रकोमा आउँदाखेरि होइन।
हजुर।
र मेरो यहाँ धरानमा भएको इष्टमित्र दाजुभाइ दिदीबहिनी नाता गोताहरू हुनुहुन्छ र नभए पनि छरछिमेकी के अरे मानवताको नाताहरू पनि हुनुहुन्छ नि त, उहाँहरूले खानुभयो भने धन्यवाद, पढाउनु बाँच्यो भने राम्रो,
अनि तपाईँलाई यो मेयर हर्क साम्पाङ चाहिँ कस्तो लाग्छ?
ठिक लाग्छ।
हजुर।
किनभने हर्क साम्पाङ मेयर जस्तै पहिले नै जन्मेर आउँदै गरेको भएदेखि हुन्थ्यो होला, तर अब अलि अन्तिम अन्तिममा आउनुभयो। तर म त्यति धेरै कुरा नबुझे तापनि नि यसरी यस्तो नेता त फेरि पनि जन्मेर आउनुभयो झन् ठिक राइट होइन,
उहाँ जस्तो नेता चाहिँ जस नेपाललाई अति आवश्यक छ।
आवश्यक छ। यहाँको धरानको लागि चाहिँ हर्क साम्पाङ ठिक हुनुभयो, काठमाडौँको लागि बालेन शाह ठिक हुनुभयो होइन, होइन
हजुर हजुर, काठमाडौँको बालेन शाह।
काठमाडौँको लागि उहाँलाई त्यहाँको लागि चाहिँ अनि मलाई त एकदम ठिकै लाग्यो। त्यसो फेरि अझै नि नेताहरू चाहिँ यसो घुस नखाने, पेस नखाने, उता गोजी नभराउने, आफ्नो अरूको चाहिँ लालाबालाका केही नहेर्ने, कसैको के भएको छ नहेर्ने, चाहिँदा मात्रै हजुर, नचाहिएपछि त आफ्नो दिन सजिनेपट्टि चाहिँ नलागोस्, त्यस्तो चाहिँ चाहिँदैन हामीलाई। उहाँ नै ठिक हर्क साम्पाङ।
ल हस्, हुन्छ, धन्यवाद हजुरलाई कुरा गरिदिनु भयो।
श्रमदान यो वृक्षारोपण सन्धि निर्माण पानी नेपाल टोली छ यहाँनिर र उहाँको ठुलो जनासोहरू बस्नै आएको र त्यति धेरै सङ्ख्यामा बस्ने
अभियानमा हामीले देख्न पाउने
यहाँ हाम्रो मामाहरू कति राम्रो गर्नुभएको छ। यहाँ हाम्रो सचिवज्यू, उपाध्यक्षज्यूहरू पनि यहाँ हुनुहुन्छ। हाम्रो चुडेज्यूहरूलाई
निकै राम्रो रहेछ।
मेयर हर्क साम्पाङको अभियानमा जोडौँ। हाम्रो देशको भविष्य हामी आफै बचाउँ भन्ने अभियानको साथ दाजु
खानेपानीको लागि लगिने पानी हो। मेयर हर्क साम्पाङले चाहिँ एकदम मेहनत गरिराख्नु भएको छ यही पानीको लागि। यही पानी चाहिँ धरानसम्म पुर्याएर धरान बासिन्दाहरूलाई खुवाउने उहाँको ठुलो योजना रहेको छ भने यहाँनिर चाहिँ हामी धरानको खानेपानीको मुहानमा चाहिँ हामी देख्न सक्छौँ कि यहाँ करेन्ट लाएर माछा मारिरहेको, पौडी खेलिरहेको, कसैले पिकनिक स्पोट बनाइरहेको, आफ्नो कच्चा बिहानीहरू त्यहीँ सुकाइरहेको, फोहोरहरू फ्यालिरहेको, धेरै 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 त्यस्तो नराम्रो कामहरू चाहिँ भइरहेको छ। दर्शकबिन, धरानमा खाने पानी लाने चाहिँ यहीँबाट हो। हेर्नुहोस्, पाइप यहाँ छ, यहीँबाट सुरु भएर गइरहेको छ।
दाजु नमस्कार, यहाँको नाम भनिदिनुहोस् न, कहाँ हो घर चाहिँ?
धरान बिचमा हो।
बिच खैरेतिर हो क्या?
हजुर, सानो खैरे।
ओहो। अनि दाइ, यो खोलामा माछा मार्न आउनुहुन्छ, गोठालो गर्न आउनुहुन्छ, यहाँ त पौडी खेल्ने धेरै आउँदो रहेछ नि त।
प्रशस्त आज पनि यहाँ छ 22-25 जना। ए तल।
अझै तल पनि छन् केटा केटी
केटी चाहिँ एउटा कि दुईवटा छ, अनि केटै केटा।
के लिएर आउँदो रहेछन्?
त्यही बङ्गुरहरू त्यस्ताहरू, मासु रक्सी जाँड होला, चिसो
रक्सी। ए थुप्रै हुन्छन् है।
थुप्रै हो।
अनि यसले त पानीको मुहानमा त फोहोर हुन्छ नि त,
यता चाहिँ नुहाउँदैन, यता तलतिर नुहाउँदैन।
तर पनि त अझै माथि कति छन्?
हजुर, यता पनि होला नि।
छन्, 2-3 ग्रुप छ होइन। अहिले चाहिँ यो ठाउँमा चाहिँ अत्यन्त यस्तो रहेछन् है।
हजुर, यो पहिल्यैदेखिको 2-4 वर्ष अगाडिदेखि।
अनि त है अब यो पानी सफा खानको लागि धरानेले के गर्नुपर्छ? यहाँ रुङ्नु पर्यो।
हजुर, नुहाउनु पर्यो।
आउँदा चाहिँ यता तलबाट त आउने सम्भावना नै भएन, यतैबाट आउँछ भनेपछि अझै छन् थुप्रै।
होइन, यतैबाट आउनु छ।
फोहोर हुन्छ कि हुँदैन?
फोहोर त टन्नै हुन्छ नि, अब खानेकुरो त्यहीँ, अब खाएको त्यहीँ फालिन्छ, अब खोलाले पानीले बगाएर त्यहीँ ल्याउने हो।
हजुर,
फोहोर त भइ नै हाल्छ नि, फोहोर नहुने कुरो त आउँदैन,
प्रायः प्रायः दिनै जस्तो आउँछ।
दिनदिनै हो।
शनिबार आउँछन् कि धेरै?
शनिबार अलिक धेरै आउँछ, फुर्सदको बिदाको समय हो, त्यो भएर अलिकति।
अब यो ठाउँबाट धरान पानी जाँदैछ होइन, कस्तो लाग्छ तपाईँलाई?
हजुर, एकदम राम्रो हो नि। खानेपानी भनेको त अब पाउँदाखेरि सबैलाई खुसी हुन्छ। हाम्रो पनि यो अब त्यतिकै बगिराख्ने पानी त हो, धरान पनि कुनै टाढाको त होइन, हाम्रै हो। त्यही भएर हामीलाई चाहिँ एकदम राम्रो लाग्छ। यसलाई त अब केही न केही संरक्षण त गर्नु पऱ्यो, पर्खिनु पऱ्यो।
खुसी हुनुहुन्छ?
अब यहाँ गाई बाख्राहरू चर्ने ठाउँ छ।
होइन, गाई बाख्रा आफ्नो ठाउँमा छ, तर मान्छे नै चाहिँ नुहाइदिँदाको समस्या हो नि त होइन?
हजुर, त्यही त। हजुर।
हस् हस्।